हामीले चाहिँ मौद्रिक नीतिका सन्दर्भमा विगतका विभिन्न समयमा विभिन्न प्रकारका अभ्यासहरू, अनुभूतिहरू छन्, क्रिया प्रतिक्रियाहरू छन्। तर यसपटकको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि गभर्नरले, राष्ट्र ब्याङ्कले वास्तवमा मुलुकमा जुन प्रकारको समस्या देखिएको छ, अर्थतन्त्रमा जे यस्ता समस्याहरू देखिएका छन्, ती समस्याहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने, मौद्रिक नीतिको सीमाभित्रबाट सम्बोधन गर्ने, उसले सम्बोधन गर्ने अनलिमिटेड स्पेस पनि उसलाई हुँदैन। मौद्रिक नीतिको सीमाभित्रबाट सम्बोधन गर्ने सन्दर्भमा आवश्यक मात्रामा लचिलो हुनु जरुरी थियो र त्यो एक हदसम्म लचिलो भएको छ। जति हदसम्म लचिलो भएको छ, कतिले यसलाई अहिले पनि कसिलो मानिरहेका छन्, कतिले यसलाई अतिरिक्त लचिलो भयो भन्ने पनि विश्लेषण गरिरहेका छन्। रिलेटिभली लचिलो ढङ्गले नै यो आएको छ र यसले चाहिँ स्वभावैले अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई गतिशील तुल्याउनका निम्ति र खास गरी उत्पादनको क्षेत्रमा यसले चाहिँ केही इन्करेज गर्न सक्छ भन्ने मान्छेहरूमा आशा अपेक्षा छ। त्यही सोचको साथमा नै यो मौद्रिक नीतिको पनि कार्यान्वयन हुँदै जाँदा केही सकारात्मक नतिजाहरू आउँछन् भन्ने मलाई लाग्छ। सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने, स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरो के छ भनेदेखि यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, कतिपय चाहिँ भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इन्साइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु। बेला बेलामा चर्चाहरू हुने गर्छ। अब त्यो चाहिँ खरिदकर्ताहरूले सेयर किन्न चाहनेहरूले किन्न चाहँदा किन्न नपाउने, बेच्न चाहँदा बेच्न नपाउने खालको समस्याहरू पनि देखियो। त्यसमा चाहिँ त्यो खास गरी सफ्टवेयरका आदि आदिका समस्याहरू पनि देखियो। यो के हो कसो हो भन्ने कोणबाट पनि चर्चाहरू हुने गरिरहेको छ। मैले ती समेत प्रश्नहरूमा चाहिँ सिरियसली चाहिँ अध्ययन गर्न र कुनै पनि प्रकारका अवाञ्छित गतिविधि हुन नदिन र कुनै पनि लगानीकर्ताको लगानी डुब्ने स्थिति आउन नदिनका निम्ति र सेयर बजारलाई परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति नियामक निकायले भूमिका निर्वाह गर्नुपर्छ। अर्थ मन्त्रालयले पनि त्यही ढङ्गले भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले चाहिँ राखि नै रहेको छु। त्यस हिसाबले मैले निर्देशन गरिरहेको छु भन्ने कुरा पनि म बताउन चाहन्छु। फेरि पनि सेयर बजार चाहिँ अर्थतन्त्रको ऐना हो र यसलाई चाहिँ हामीले डिस्करेज गर्ने, यसका बारेमा नेगेटिभ टिप्पणी गर्ने होइन र यसलाई चाहिँ परिपक्व ढङ्गले यो सेयर मार्केटलाई अगाडि बढाउनका निम्ति भूमिका निर्वाह गर्नुपर्छ। सरकारको भूमिका पनि त्यही हुन्छ भन्ने कुरा म बताउन चाहन्छु। र खास गरी अहिले नियामक निकायहरूलाई यस विषयमा आवश्यक सतर्कता, सावधानी, कुनै पनि प्रकारका अन्यथा क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा होसियारी अपनाउनका निम्ति निर्देशित गरिएको कुरा म चाहिँ मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु।